सम्पूर्णमा नमस्कार। आज गुरुङ ब्युटी पार्लर प्रा.ली र गुरुङ ब्युटी एकेडमी न्यु रोड पोखराको हामी ल्वाङ्ग भ्रमणमा जाँदैछौँ। यहाँ रहेको छ गुरुङ ब्युटी पार्लर head office new road र तल चाहिँ नमस्ते हेयर सेलुन। हामी सबै ल्वाङ्ग भ्रमणको लागि जाँदैछौँ अहिले। आज मिति 2083 साल वैशाख 17 गते। यो रहेको छ गुरुङ ब्युटी पार्लरको ब्रान्च, ह्यान्डसम सेलुन। ल अब सबै ल ल्वाङ्ग होमस्टेमा अब जानको लागि। ल। सबैले हेर्नु।
हेलो भन्नु ल सबैले। ए, हाई गर ल, हाई गर।
बसमा एकदम रमाइलो भइरहेको छ। ल है, ल है, ल। र हामी ल्वाङ गाउँमा चाहिँ आइपुग्यौँ। सबैले आफ्नो आफ्नो झोला नछोड्नु होला, झोला लिएर झर्नु होला।
ल ल्वाङ गाउँमा आइपुगेछ भाइ। यो बसको सम्पर्क नम्बर, बसको गाडी नम्बर यही हो। ए ल हेलो, ल ल। Welcome to community homestay Luang. आउनु सबै। ल 13 नम्बर घरमा रहेछ हामी। होइन होइन, आउनु हो बाबु। ल हामी चाहिँ 13 नम्बर घरमा। ल यता हेर्नु सबैले फेरि है। ल यसको हेर्नु है। ल हामी चाहिँ अहिले होमस्टे ल्वाङमा आइपुगेको छ। 13 नम्बर घरमा रहेछ हाम्रो। 13 नम्बर घर, 13 नम्बर घर होइन यो बहिनी? ल 13, ल ल हस्, ल बहिनी।
अब राति हेर्दै त यति राम्रो छ।
ल
उठे पछाडि यो गाउँ हेर्दा कति कस्तो होला? रमाइलो। अब छिटै बिहान होस् जस्तो लागेको छ है। यता बस्ने हो आमा, नमस्ते।
ल
हामी बस्ने यता?
हजुर हजुर, यता मिलेर बस्नु न।
ल बसौँ नानी हो। उसलाई त सल्लाह गरेपछि उसलाई यहीँ पार्छ नि, होइन?
ल ए
ए हजुर नमस्ते भाइ।
ए यहाँ चाहिँ ल्वाङमा आएर चाहिँ यहीँ ब्ल्याक टी र पपकर्नले welcome गर्नुभएको छ उहाँहरूले।
ए जय ल्वाङ भनेको
ल्वाङमा चाहिँ अब बेलुकाको खाना म यो छ। ल मिस, कस्तो लागिरहेछ मिस तपाईँलाई? ल ल बेलुकाको यहाँ खानाको समय भइरहेको छ। सबैले तातो तातो मिठो मिठो खाना। ल कस्तो रमाइलो भएछ बाबु? एकदम रमाइलो भइरहेको छ ल्वाङ गाउँमा।
अनि यो पुसमा जस्तो गर्नु।
यहाँ पुष्प जस्तो जाडो भइरहेको छ, आनन्द आइरहेको छ, नाचेर तातो भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। यो ल्वाङ गाउँमा होमस्टे नम्बर 12, 16, 20, 24, 25 यता रहेछ। र यहाँको बाटो यस्तो मजाको घर बनाएको छ, कति राम्रो घर बनाएर चाहिँ होइन। यो राम्रो घर छ तर मान्छे छैन जस्तो छ, त्यो भएर यस्तो हालत छ घरको। यहाँ पनि मान्छे छैन जस्तो छ। ल, के नाम गरेर तिम्रो? रहन गुरुङ होइन? ल, यो हो ल्वाङ गाउँ। यहाँ बाख्राको खोर रहेछ। यति राम्रो भ्यू छ यहाँ। यहाँ आधुनिक घर बनाएको रहेछ। भ्यू कति राम्रो छ। ल रोहन गुरुङ। यहाँ चाहिँ पिलर हालेर बनाएको रहेछ घर। पिलर हाले पनि जे होस् ढुङ्गा चाहिँ ढुङ्गा पुरानो स्टाइलले लगाएको रहेछ। यस्तै राम्रो हुन्छ गाउँघरमा। यहाँ रहेछ Himalaya eco village Gurung kitchen. ढुङ्गाले छाएको घरहरू पुरानो डिजाइनको अति राम्रो रहेछ। वारन्टी टेस्ट होमस्टे ल्वाङको रेटहरू यहाँ रहेछ। यो हो ल्वाङ गाउँको दृश्य। यहाँ चाहिँ गाडीको बाटो पनि ल्याएको रहेछ यो साइडतिर। यही गाडीको बाटोमा हिँडिरहेका छौँ अहिले हामी यहाँ। कति राम्रो घर छ तपाईँहरूको झन्। कहाँबाट आउनुभएको तपाईँहरू? ए सिन्धुली। ए कतिजना छ तपाईँहरू?
हामी छौँ 6-5 जना।
ए बाटो बन्दैछ।
बन्दैछ, बनाइरहेको छौँ।
ए ल ल बनाउनुहोस्, धर्मको काम हो बाटो बनाउने। ल यहाँबाट देखिने दृश्य, त्यही बाटो आएको तब आएको हामी त्यो खोलाको छेउछेउबाट। कति राम्रो दृश्य ल्वाङ गाउँको। यहाँ अलिकति डाँडा रहेछ।
खेल मैदान नि ल्याएको थियो।
माछापुच्छ्रेको भ्यू। ए यो घर कति मजाको रहेछ। यो ढुङ्गाले छाएको कि पुरानो डिजाइनको घर राम्रो हुन्छ होइन। रोहन गुरुङ सिन्धुलीबाट यहाँ बाटो बनाउने मान्छेहरू आएको रहेछ कि यहाँ, तिनीहरूको छाप्रो रहेछ त्यो। ए माछापुच्छ्रे कस्तो देखेछ।
होइन भन्यो।
ए काले,
त्यो माथि छ अझै।
यो अझै माथि जानको लागि बाटो यहाँसम्म आएर रहेछ।
त्यो बाटो हो, त्यहाँबाट अनि गाडी।
ए यहाँबाट चाहिँ यहाँ ठुलो पहिरो गरेछ। अनि यहाँ सिन्धुलीबाट भाइहरू बाटो बनाउनको लागि आएको रहेछ। ठुलो तर तलैबाट बेस बनाएर चाहिँ ठिक रहेछ। हेलिकप्टर
खै
माछापुच्छ्रेको छेउछेउमा गएर
ए जाडो भयो होला है। ऊ त्यहीँ छ हिमालय।
माछापुच्छ्रे क्रस गर्यो।
ल अब चाहिँ यहाँ ल्वाङ गाउँमा बिहानको ब्रेकफास्ट खाना सुरु गरेछौँ।
Special black tea
Special black tea. ल
है निरमिसको टाइममा उठ्नुभयो र अहिले अब यहाँ पाटापुटो गराउन लाग्यो कि अन्डाहरू, त्यही भएर मैले अन्डाको ट्रेनिङ सबैहरू सबै हामीले सिकाउँथ्यौँ।
ल यहाँ खाजा रेडी हुँदैछ।
त्यसमध्येमा चम्चा र काँटा कसरी सिकाउँथ्यौँ, चम्चा र काँटाको होइन है यो। अहिले तपाईँहरूलाई राम्रोसँग क्याप्चर गर्नुहोस् है मिस। अन्डा फुटाएको, अन्डा यो चाहिँ चम्चा लिएको, चम्चा चाहिँ राइट ह्यान्डमा लिनु मुना है।
आइस आइस म्यामले गरेको जस्तो गर म्यामले।
अनि सुन्नु है, यसरी मिस तपाईँको केही लिनुहोस्
आइस म्यामले भन्छ गर है। आइस आइस म्यामले।
न। यो भनेको कोही पाहुना मन्दा जाँदा यहाँ यो गर्छ, यो होइन, ट्याक्क लिने, यसरी लिनु, लियो होइन, चम्चाले फुटाउनुहोस्, हान्नुहोस्।
यहाँ ल्वाङबाट देखिने यो चाहिँ ह्याङ्जाकोट। ए यो डाँडा चाहिँ घरहरू पनि चाहिँ अस्तम। यो डाँडाको पारितिरको जो गाउँछ लाचोक, र त्योभन्दा उता पछाडिको डाँडाबाट चाहिँ उता घाचोक, र यो डाँडाको यो बायाँतिर जाने चाहिँ घलेल गाउँ। ल हामी चाहिँ अब टी गार्डन घुम्नको लागि जाँदैछौँ।
कतापट्टिबाट? राइट कि लेफ्ट?
यता यता यता। ल अब टी गार्डनमा गएर चियाबारीमा गएर नाच्ने है। चियाबारीको जति पनि छ।
हेलो, झोला भयो हातमा।
ल ठिक छ ठिक छ। ल ल ल ल शिशिर र याकु। ल अब हामी टी गार्डनमा घुम्न जाँदैछौँ। बियरको गिर्कोले ग्रिन हिल क्लब लङ लेखिएको रहेछ यहाँ। यहाँ चाहिँ होमस्टे 8 9 17 यता, 7 12 13 14 15 16 18 20 23 24 25 यता रहेछ। यहाँ चाहिँ पुरानो घट्टा रहेछ। अहिले काम गर्ने स्थितिमा चाहिँ छ कि छैन थाहा छैन। यी यहाँ पानीको धारामा देवलहरू रहेछ। धारालो मूलको पानी। ल आउनुहोस् आउनुहोस् उकालो बाटो। कोही वहाँ तलबाट आउँदैछ, कोही यहाँ आइपुग्यो, कोही चाहिँ माथि पुगिसक्यो। ल है आफ्नो आफ्नो खुट्टाको दम कसकोमा पावर छ। ल है अब 5 मिनट रेडी। तलबाट हिँडेर यहाँ चाहिँ बुद्ध पार्क बनाएको रहेछ। बुद्ध पार्कमा हामी आइपुग्यौँ। हिँड्न सक्ने जति अगाडि गयो, हिँड्न नसक्ने जति पछाडि। र म चाहिँ यहाँ भिडियो खिच्दै हिँडिरहेको छु। जय बुद्ध, बुद्ध पूर्णिमाको दिनमा जय बुद्ध भगवान्। बुद्ध भगवान्ले सबैको रक्षा गरोस्। स्याबास, गुड जब, गुड। ल ल गुड। ल ल थाकेर आयो। अबदेखि यहाँ चाहिँ बुद्ध पूर्णिमाको दिनमा बुद्ध भगवानको दर्शन गर्ने मौका पायो बुद्ध पार्कमा। 1555 मिटर रहेछ यसको यहाँको हाइट। ल सबैले ढोक्नु होला बुद्ध भगवान्लाई बुद्ध पूर्णिमाको दिनमा। तपाईँहरूको एउटा सौभाग्यको कुरा छ यहाँ बुद्धको मूर्ति, बुद्ध भगवान्लाई यहाँ ढोक्न पाउने।
देशमा शान्ति समृद्धि छाओस्, देशमा हाम्रो मनमा शान्ति होस्।
देशमा शान्ति समृद्धि होस्, देशवासीको कुबुद्धि कसैको नहोस्, सबैको सुबुद्धि होस्। देशलाई कसरी माथि लाने त्यो मात्रै सोचोस्। आज बुद्ध भगवान्ले पुरा नेपालमा पुरा शान्ति छाओस्, सबै सुशासन होस्, जति पनि शान्ति पाओस्, जति पनि भ्रष्ट नेताहरूको किरो परेर मरोस्। ल ल ल, थाकेको अवस्था छ। ल जय बुद्ध भगवान्। ल अगाडि जाने पार्टी गइसक्यो, पछि आएको पार्टी यस्तो राम्रो झन् फोटो खिच्न पाएछन्। जय बुद्ध। आज बुद्ध पूर्णिमाको दिन, बुद्ध भगवान्ले रक्षा गर्नु सबैले। ल गुड। होमस्टे नम्बर 22 चाहिँ यहाँ रहेछ, यतातिर रहेछ धम्पुस गाउँ। ल यहाँ चिया बगानमा आइपुगेको अवस्था र थाकेर हुइया परेको अवस्था। ल ल यहाँ थाकेर बसेको अवस्था। ल ल्वाङको टी गार्डनमा पनि हामी आइपुग्यौँ। ल्वाङ टी गार्डन क्याम्प फायरमा आइपुग्यो। ल्वाङको टी गार्डनमा घुम्दैछौँ। यस्तो मजाको चिया छ, चिया चाहिँ काटिसकेको रहेछ। यही चियाबारी हेर्नुको लागि आएको यहाँ। ए
कस्तो राम्रो हेर्नु
ल कस्तो लागिरहेछ?
होइन, शीतल पनि रमाइलो छ, तर यो ड्रेसमा यिनीहरूले ड्रेस खोल्दै, ड्रेस भन्नाले गुरुङ ड्रेस, कसैले आफ्नो कल्चरल ड्रेस लाउँदैछ होइन। तर माथि नजानु भनेको यो कस्तो राम्रो लाग्यो, तर अलिअलि झारहरू रहेछ क्या, त्यो भएर अब म पनि यहाँ ड्रेस चेन्ज गरेर गुरुङ ड्रेसमा अलिकति भिडियो फोटो भिडियो खिचाउँ भनेर।
एकदम कस्तो हावा है त्यो, एकदम एसी पनि के भन्छ
पानी पनि मूलको पानी कस्तो होइन सफा, अनि के कस्तो मिठो पानी क्या है।
मूलको पानी कति चिस।
डाइरेक्ट हामीले कलबाट पिउँ क्या पानी। अनि अहिले स्टाफहरू यता आफ्नै छोरी अगाडि पुगिसक्नु भयो, पिक्चर 4-5 वटा 9-10 वटा बनाइसक्नु भयो।
ए यस्तो राम्रो छ।
पछाडि सबभन्दा लास्टमा सुधा गुरुङ हो, सुधा हिँड्न सकेन।
सकेछ सकेछ। ओ छोरी ल तिमी फर्स्ट होइन? ल यो सुधा छोरी पनि अब हिँड्न नसके पनि आइपुग्यो आस्ते आस्ते। यहाँ 5 मिनट 5 मिनट भनेर ल्याएको होइन, आइहाल्यो। ल यहाँ ल्वाङको टी गार्डनको आनन्द लिँदैछौँ हामीले घुमेर।
ए यहाँ टिकटक
म त आउने लुगा लाएर जान्छु, लुङ्गी अनि चप्पलहरू बोकेर लान्छु हातमा।
बनाउने कार्यक्रम भइरहेको छ यहाँ। ए हाम्रो सुधो छोरी बस आस्ते आस्ते आउँदैछ, हिँड्न नसके पनि। ल
ल ल
ल, के भयो? के जुगायो?
त्यस्तो हुन्छ, त्यो तयारी भयो।
ए यो हरियो पात होइन?
हजुर,
पात होइन, मुना हुन्छ।
ए हरियो मुनालाई चाहिँ
ओइलाउने अनि मार्ने,
ओइलाएर यसरी मार्यो
अनि एक रात बसाउने,
अनि केमा बसाउने?
त्यतिको प्लास्टिकहरू बसाउने,
ए प्लास्टिकमा पोको पारेर राख्ने अनि त्यहाँबाट फेरि यस्तै सुकाउने,
सुकासी तयारी भयो।
यो सुकाएपछि फेरि चियामा हालेर खाने। अनि यो के च्याउ भन्छ अरे यसलाई?
कटुसे च्याउ कटुसे
कटुसे। यसलाई पनि त्यही सुकुटी बनाउने हो कि?
यहीँ खाना।
ए चिया आफ्नै चिया ए बेसी मार्नु पर्दो रहेछ है, अर्ग्यानिक।
अर्ग्यानिक
तल फ्याक्ट्री छ अरे बाबा,
यहाँ पनि के भन्छ होमस्टे हो यो पनि?
हामी 22 नम्बर।
ए 22 नम्बर हो यो। उहाँ तलको पनि होइन र?
सबै हो।
तल पनि 22, यो तल छ नि, यो तल।
त्यो होइन, त्यो त होटेल हो।
ए होटल मात्रै हो यो चाहिँ 22 नम्बर होमस्टे यहाँ भयो।
हजुर।
ए
यहाँ घोडा पनि चढ्न पाउँछ र आन्टी?
यो लङ गाउँको चाहिँ माथि टी गार्डन भयो। यो 22 नम्बर होमस्टे यहाँ रहेछ। सिधै आएर यहाँ पनि बस्न सकिने रहेछ, नम्बर त्यहीँ छ। टी गार्डनको माथि आएर चाहिँ यहाँ सिधै फोन गरेर पनि आउन सकिन्छ। नम्बर त्यहाँ लेखिदिएको छु, खिचिदिएको छु। यहाँको चिया चाहिँ पुरो जापान, हङकङ, विदेश जान्छ भन्छ। अन्नपूर्ण चिया रहेछ यहाँको चिया। ल यो लुङ्गी लाउने मान्छे केटो हो कि केटी हो मैले बुझिनँ। ए ल एकदम राम्रो देखेको छ सबै। चियाबारीमा चाहिँ एकदम रमाइलो भइरहेको छ। पुरो टिकटक बनाउने, भिडियो बनाउने आनन्द भइरहेको छ, एकदम रमाइलो भइरहेको छ यहाँ। गुड, एकदम राम्रो देखिरहेको छ। गुड, सबैको चियाबारीमा राम्रो रमाइलो भइरहेको छ। ल टिकटक बनाउने पार्टी चियाबारीमा। ल अब टी गार्डन घुमेर आएपछि फेरि दिउँसोको खाना खाँदै ल खाना, अब खाना खाएर चाहिँ पोखरा जाने। ल यो कति मजाको गेट होइन।
होटल होमस्टेमा गएर छैन होला रेस्टुरेन्ट है।
ल
ए सम्राटको ठाउँमा गएको छ नि पृथ्वीमान दाईसँग।
हस्, यो सम्राटै आमा।
हजुर मेरो उता घर।
ए शैलुको सासू, ससुरा, शैलुको साला।
हजुर ए अँ अँ ए अँ।
ए
थाम बसौँ 40-45 जना
मैले मान्छे हालेर बस्छ
ए मान्छे सुत्नको लागि
भन्दा बाहिर आउँदै समितिको नियममा
कति छ्याउ हुने यहाँ।
रोचाएर।
नेपालीलाई फेरि नेपाली मैले लाउँछ।
ए
मम्मी चुल्को न।
यिनीहरू कति छ हेर्नु न, यिनीहरू
छ्याउ त छ्याउ भोवा लाइए
कति मजाको माथि ढुङ्गाले छाएको। ए सब अटेज,
एकजना बुढीले यत्रो धान्ने कोठा उठा है,
सब यो अटेज हो। एउटा दुईवटा तिनवटा चार।
राम्रो छ।
ए गाउँको घरमा यस्तो मजाको अटेज,
यो भर्खर नयाँ रहेछ क्या हो। ए डस्टबिन पनि हेर्न बाबु,
बिस्तारा पनि यस्तो मजाको। ल्वाङ गाउँ, ल्वाङ गाउँको दृश्य।
आजको बसाइ जे जस्तो भए पनि गरिदिनु होला।
धेरै राम्रो भयो
ल मायाको चिनो
है। ल धन्यवाद है।
हजुर, यहाँको अर्ग्यानिक चिया हो यो।
हजुर धन्यवाद।
अब धेरै त नभए पनि है।
होइन यो यति भने काफी छ नि, धन्यवाद।
हजुर, फेरि फेरि आइदिनु भयो, त्यसको लागि पनि एकदमै धन्यवाद तपाईँहरूलाई।
हजुर हजुर खोइ अफिसियल फोटो कसले गरे?
है, फेरि मिलोस्।
हजुर
ल बिदाई कार्यक्रम भइरहेको छ यहाँ। अब लङ होमस्टे घर नम्बर 13बाट हाम्रो माया बहिनीले सबैलाई टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ।
सहयोग गरिदिनु भयो है, आफ्नै घर सम्झेर है, पसिना परेर सबै है।
ल बाई बाई हजुर। ल अब हामी ल्वाङ गाउँको भ्रमण गरेर, चियाबारी भ्रमण गरेर पोखरातिर फर्किँदैछौँ। सबै ल्वाङवासीलाई धन्यवाद, धन्यवाद, बाई बाई।